हेलो नमस्ते साथीहरू, सदा चाहिँ मैले आज फेरि एउटा रेसिपी लिएर आएको छु। अनि आजको रेसिपीमा रहेको छ बफको भुटन। हजुरहरूलाई कतिको मनपर्छ बफको भुटन? बफको भुटन मनपर्ने साथीहरूको लागि आजको रेसिपी है त। भुटन बनाउनको लागि मैले यहाँ सामानहरू रेडी गरिसकेको छु। यहाँ रहेको छ सुकेको खुर्सानी, अनि काटेर राखेको प्याज, तोरीको तेल, अनि लसुन अदुवाको पेस्ट, अनि एउटा तेजपत्ता, अनि नुन, खुर्सानी, बेसार, अनि गरम मसला, अनि टमेटो। मैले चाहिँ यहाँ अगाडि नै सबै भुटनहरूलाई काटेर सफा गरेर राखिसकेको छु। अब चाहिँ हामी पकाउन सुरु गर्छौँ। आज मैले भुटन चाहिँ यो फलामको कराईमा बनाउन जाँदैछु। अनि यसमा चाहिँ खिया लाग्छ, हजुरहरूलाई पनि थाहै होला। अनि यसमा मैले ग्यासमा तताएर फेरि तेल राम्ररी रब गरेर यसको खिया फालिसकेको छु। अब चाहिँ यसलाई म ग्यास अन गरेर ग्यासमा बसालेँ। अनि यसमा चाहिँ तोरीको तेल राख्न जाँदैछु। तोरीको तेल चाहिँ हाम्रो भुटनको लागि एकदम राम्रो हुन्छ। हाम्रो तेल पनि राम्ररी तातिसकेको छ। अब यसमा चाहिँ म भुटन राख्न जाँदैछु। म यसमा मेथी जिराहरू केही नपुर्याइकन डाइरेक्ट भुटनलाई राखेर 2-3 मिनट राम्ररी भुट्छु। यसरी म राम्ररी यसलाई चलाएर 2-3 मिनट भुटिसक्छु। अनि त्यसपछि बल्ल म बिस्तारै हाम्रो मसलाहरू एड गर्दै जानेछु। अनि साथीहरू, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो यो सानो प्रयासलाई सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो भुटन राम्ररी भुटिसकेको छ। अब यसबाट तेल निस्किन थालिसकेको छ। अब म यसमा तेजपत्ता एड गर्न जाँदैछु। हजुरहरूलाई मनपर्छ भने राख्नुहोस्, नत्र नराख्नु भए पनि हुन्छ। मलाई चाहिँ तेजपत्ताको स्मेल मनपर्छ, त्यही भएर म चाहिँ यसमा एउटा तेजपत्तालाई र प्याजलाई मैले अगाडि नै काटेर राखिसकेको छु। त्यो प्याजलाई पनि म एड गर्न जाँदैछु। तर हजुरहरूले यस्तै नै गर्नुपर्छ भन्ने छैन, अगाडि नै तेजपत्ता र प्याजलाई राख्न पनि सक्नुहुनेछ। मैले चाहिँ पछिबाट पहिला यो भुटनलाई भुटिसकेपछि राख्न जाँदैछु। देख्न सक्नुहुन्छ मैले दुईटा सुकेको खुर्सानीलाई पनि राखेँ। यदि हजुरहरूलाई पिरो मनपर्छ भने हजुरहरूले पनि खुर्सानीलाई राख्न सक्नुहुनेछ। अब हामीले यहाँ प्याज राखिसकेका छौँ र प्याजलाई यसरी हाम्रो भुटनले छोपिदिँदा प्याज एकदम सफ्ट हुन्छ।
बफको भुटन चाहिँ साह्रो हुने हुनाले हामीले यसलाई यसरी नै छोप्दै छोप्दै गरेर पकाउनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो यो भुटन यत्तिको भएपछि यसमा थोरै पानी राखेर छोपेर फेरि पकाउनु पर्ने हुन्छ। हामीले छोपेर पकाएको पनि केही समय भइसक्यो र अब मैले यसमा ढकनी हटाएर अब यसलाई चलाउँदैछु। यो चाहिँ अघिको भन्दा हाम्रो टमेटो पनि सफ्ट भइसकेको छ। अब यसमा चाहिँ अब बिस्तारै म मसलाहरू एड गर्न जाँदैछु। मैले चाहिँ यसमा मिट मसला युज गर्न जाँदैछु, तर यदि हजुरसँग समय छ भने घरमा नै हाम्रो सबै मसलाहरू मिलाएर घरमा नै बनाउँदा झन् त्यो धेरै टेस्टी हुन्छ। मैले पनि त्यसरी नै बनाएर राख्ने गर्छु, तर आज चाहिँ मैले यसमा मिट मसला राख्न जाँदैछु। मिट मसलाले पनि हाम्रो स्वाद एकदम नै बढाउँछ। हाम्रो भुटन चाहिँ यतिको भएको छ। अब यसलाई फेरि म एकचोटि छोपेर पनि पकाउँछु। यसलाई अझै 6-7 मिनट म यसरी नै छोप्दै चलाउँदै गरेर पकाउने छु, किनकि मैले हजुरलाई अगाडि नै भनिसकेको छु बफको भुटन चाहिँ थोरै साह्रो नै हुने हुन्छ। सो म यसलाई चाहिँ अझै राम्ररी पाक्नका लागि 6-7 मिनट पकाउने छु। हाम्रो भुटन चाहिँ अब यतिको भुटिसकेको छ। यो अब अलमोस्ट रेडी नै भइसकेको छ र लास्टमा मैले यसमा एड गरेको तेजपत्तालाई निकालेर फ्याँक्दैछु। तेजपत्ताको स्मेल चाहिँ धेरै मनपर्छ मलाई, हजुरहरूलाई चाहिँ मनपर्छ भने राख्नुहोला, नत्र नराख्नु भए पनि हुन्छ। भुटन लगभग पाकिसकेको छ। अब चाहिँ मैले यसमा थोरै गरम मसला अथवा घरमै बनाएको होममेड मसला प्रयोग गर्न जाँदैछु। यसले हाम्रो मासुको टेस्टलाई धेरै स्वादिलो बनाउँछ अनि सो हजुरहरूले पनि यसरी नै हाल्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो बफको भुटन रेडी भइसकेको छ। साथीहरू, देख्न सक्नुहुनेछ कस्तो यम्मी देखिएको छ। अनि thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूप्रति म धेरै आभारी छु। अनि thank you so much. फेरि अर्को भिडियोमा भेट्ने बाचाका सहित छुट्छु। Bye bye.